हाम्रो मेयर साम्पाङ चाहिँ एक कार्यकाल अझै पनि स्थानीय तहमै उठ्नुपर्छ, केन्द्रमा जानु हुँदैन भनेर उहाँले खुल्लम खुल्ला अभिव्यक्ति दिइराख्नु भएको छ। हिजो पनि मैले एकजना श्रमदातालाई सोद्धा त्यसै भन्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ?
2,84,000 उठ्यो भन्दा एउटा इतिहास भयो। मलाई पनि त्यो दिन त त्यो सुन्ने बेलुका मैले त्यो सुनेपछि गएर चिसो बिहार गएर फोहोरहरू छातीमा हात राखेर भन्नुहोस्, तपाईँ त्यो जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीको शीर्ष नेताले आज धरानलाई के गर्यो बुझिदिनु होला।
श्रमपातमा
र हर्क साम्पाङ रेभोल्युसन भन्ने कुरो एउटा खडा राखेर अब देशमा व्यापक रूपमा हामी अगाडि बढ्नुपर्छ होला।
मेयर साम्पाङले 84मा फेरि धरान उपमहानगर स्थानीय सरकारमै उठेर जित्नुपर्छ, एक कार्यकाल अर्को एक कार्यकाल फेरि माथि जानुहुन्न भन्ने तपाईँको विचार भयो।
जानुहुन्न। एक त्यो पार्टीको पैसा कहाँबाट आयो? त्यो लगानी गरेर अझै हाम्रो मान्छेहरू चाहिँ एक माना रक्सी र एक प्लेटमा बिक्छन् कि भनेर डर लाग्छ क्या मलाई।
राजनीतिको प्रमुख काम भनेको देश बनाउने, जनतालाई समृद्ध बनाउने हो।
राष्ट्र बनाउने हो, बनाउने
तर हाम्रो देशका नेताहरूले चाहिँ राजनीति गरेर तल्लो घर माथिल्लो घरै फटाए, जुझाए, होइन?
जुदाई त्यही हो।
ममा पछिल्लो कालमा मेयर साम्पाङले हर्क साम्पाङ अ रेभोल्युसन टिम चाहिँ विस्तार गर्दै हुनुहुन्छ।
यो
त्यसमा चाहिँ पहिलो भेट चाहिँ
हामीभन्दा अग्रजहरू हुनुहुन्छ, धेरै राजनीतिक बुझेर बाहिर विदेश पस्नु भएको छ। त्यसले गर्दा तपाईँहरूले सल्लाह सुझाव हामीलाई दिनुहोला।
दिनुहोला। मामा नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, सेवाहरू आरामै।
आरामै हुनुहुन्छ? के छ मामा, आजकल मौसम पनि धेरै गर्मी बढिसकेको छ, धरानको विकासको कुरा पनि धेरै गर्मी बढिरहेको छ। अब आखिर विकास देख्न नसक्ने मान्छेहरू भएर हो कि के भएर यस्तो हुँदैछ मामा?
यो यस्तो हजुर, के भने एउटा भनाइ छ, कस्तो खालको एउटा तपाईँको प्रश्नमा म उत्तर दिन चाहन्छु भने पहिले ब्रुनाईको सुल्तानको कान्छा सरकार, सुल्तान कान्छा सरकारले चाहिँ हजारौँ बाँदर पाल्थ्यो क्या। अनि त्यो बाँदरहरूलाई चाहिँ दिनमा दुईचोटि एप्पल दिने चलन थियो, त्यो जङ्गल जाँदैन थियो,
त्यो वरिपरि नै आउँछ, खाना पाएपछि आइरहन्छ नि।
आइरहन्छ। अनि त्यो तपाईँको फेरि त्यो कान्छा सरकारको पाला मात्रै होइन, उसको बाजेदेखि रहेछ क्या।
हजुर।
अनि जब त्यो कान्छा सरकार चाहिँ ब्ल्याकलिस्टमा पर्यो अनि ऊ चाहिँ बेलायततिर फलाइन भएपछि त्यो बाँदरले चाहिँ अब खान नपाएपछि ए किच किच क्याच क्याच, ए पागल, कोही एक्सिडेन्ट भए, कोही प्यारालाइज भए, कति मर्न थाले। किनभने उनीहरूलाई थाहा छैन नि त जङ्गलमा कसरी गरी खानुपर्छ भनेर। त्यो एउटा कथा, त्यही हो।
मामा पछिल्लो कालमा मेयर साम्पाङले हर्क साम्पाङ अ रेभोल्युसन टिम चाहिँ विस्तार गर्दै हुनुहुन्छ।
यो
त्यसमा चाहिँ पहिलो भेट चाहिँ इन्डियन भुपु आर्मीसँग भएको थियो गोर्खा चौतारीमा, गोर्खा चौतारीको हन्टमा, होइन?
हजुर हजुर
त्यो पछि ब्रिटिसहरूसँग भएको थियो।
हजुर
त्यहाँनिर भएको खास कुराकानी के हो यसो मैले बुझ्दाखेरि चाहिँ अब तपाईँहरूको पनि टिम फाल्टै बन्ने भयो, ब्रिटिस आर्मीको भुपु आर्मीको पनि टिम फाल्टै बन्ने भयो, होइन? ट्याङ्गो चार्ली लगायतका चाहिँ अल्फा डेल्टा के के, होइन?
हजुर हजुर।
अनि तपाईँहरूको पनि त्यो बन्ने भयो। भनेपछि यो खास टिम बन्नुको अर्थ के हो? तपाईँ पनि हुनुहुन्थ्यो, यसो जानकारी गराइदिनु न।
अब राजनीतिक स्थिरता छैन, भोलि के हुन्छ कसो हुन्छ है थाहा भएकै हो।
देशमा
पहिले पनि हाम्रो भुपूहरू आजभन्दा धेरै वर्ष साल 2045 साल, 46 साल, 47 साल, 48 सालतिर के थियो भन्दाखेरि चाहिँ धरानमा भुपूको एउटा मजबुत थियो, गठन थियो हाम्रो भुपू, एक ढिक्का थियो।
एक ढिक्का हुनुहुन्थ्यो
यो ढिक्का कसरी फोरियो भन्दाखेरि चाहिँ जब हङकङ आइडी निस्कियो, हाम्रो केटाकेटी त्यत्रो पढे, जागिर पाएन नेपालमा मेन कुरो, अनि हाम्रा छोराछोरी भौतारिए, लडाइँ हुन थाल्यो।
हो,
अनि अचानक अब हङकङ आइडी खुल्यो, हङकङ आइडीदेखि पछि तपाईँको युके खुल्यो। त्यसले गर्दाखेरि हाम्रो भुपूहरू चाहिँ डिजास्टर भए, पलायन भयो।
सबै पलायन भयो, अब रोजगार छैन नेपालमा।
अनि त्यति बेला पेन्सनको विरुद्धमा युद्ध थियो, त्यो युद्ध चाहिँ सबै युकेतिर नै बसेर उता उतै युद्ध गर्न थाले। अनि त्यसले गर्दाखेरि चाहिँ धरानमा एउटा बाउ आमा बेगरको टुरो भएको हुनाले यसलाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ जति पनि हामीले अहिले संरचना हर्क साम्पाङ रेभुलेसन अथवा हर्क साम्पाङको नेतृत्वमा भइरहेका संरक्षणहरूलाई चाहिँ यो जति बनेका चिजहरूलाई चाहिँ संरक्षण गर्नको लागि जस्तो ट्याङ्की बन्यो होइन, बाटो घाटो, यो तपाईँको बगैँचा यताउति। अब अहिले तपाईँको एक हप्ता शनिबारमा 2,84,000 उठ्यो भन्दा एउटा इतिहास भयो। मलाई पनि त्यो दिन त त्यो सुन्ने बेलुका मैले त्यो सुनेपछि गएर चिसो बिहान गएर फोरेर पनि खाएँ खुसीले क्या।
संवादमा। हजुर
अब यसलाई के गर्ने त, अब फोरेर त खाएँ, भोलिपल्ट उठेपछि मलाई एकदम कुतकुती लाग्यो क्या। अब यो के गर्ने भन्दा लु होइन, यो संरक्षणको लागि चाहिँ गर्नुपर्छ। एक संरक्षण समिति बनाउनु पर्छ भन्दा आजभन्दा 1.5 वर्ष अगाडि पनि मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा यो माथि त्यो भुपू हाम्रो 10 नम्बर वार्डको सैनिक भवन छ नि हजुर, त्यो सैनिक भवनमा पनि एकचोटि हामीले मिटिङ राखेका थियौँ, पहिलो मिटिङ।
हजुर हजुर
तर त्यसमा चाहिँ खास त्यति आएन, त्यति साह्रो भुपूहरूको लगाव देखिएन।
हजुर।
तर अहिले चाहिँ भुपूको लगाव चाहिँ कहाँ देखियो भन्दाखेरि जो भुपूहरूले गरेका संरचनाहरू छन् र उहाँहरूले दिएको डोनेसनले बनेका ती गोर्खा चौतारीदेखि ल्याएर होइन, यो रोज गार्डनहरूदेखि ल्याएर अनि तपाईँको एसडिएस गार्डनदेखि ल्याएर तपाईँको पानी ट्याङ्कीदेखि ल्याएर हरेक एसोसिएसनहरूले गर्ने शक्तिको साथमा गरेको भएको हुनाले त्यसलाई संरक्षण कसरी गर्ने भनेर संरक्षण समिति अहिले खडा गर्दै गरेको हो।
ए भनेपछि त्यो संरक्षण समिति नै भयो। र हर्क साम्पाङ मेयर साहबले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हजुर
एकछिन म त्यसमै जान्छु। अनि अब यो है हजुर, अब यो यसले के गर्छ भने एउटा नीतिको जग हो, नीति भन्छु म यसलाई, यो नीतिको जग राखेको। अब यस नीतिलाई जग राखेपछि अब राज्य भन्ने आउँछ।
हजुर हजुर
नीति राख्ने हो, नीति बस्छ अनि त्यहाँदेखि राज्य हुन्छ। त्यसको भने म छोटकरी भनेको, अब अरूले बुझ्छ बुझ्दैन, नीति हो
राजनीति नै को लागि हो होइन। तर फेरि के भन्छ भन्दाखेरि हाम्रो दल छैन, पार्टी छैन, हर्क साम्पाङ रेभोल्युसन टिमभित्र बसेर हामीहरूले हर्कवाद भनौँ न एउटा, होइन, हर्क पथ भनौँ न एउटा, हर्क पथमा लागेर हामीहरूले काम गर्ने हो भन्ने कुरा हो।
छैन, एउटा गर्ने। अब यो यसले चाहिँ के सन्देश दिन्छ भने श्रमदान नगरी देश बन्दैन, समाज बन्दैन।
देश बन्दैन, समाज बन्दैन, व्यक्ति बन्दैन, रोजगार सिर्जना हुँदैन।
अब एकछिन यसमा नि अलिकति म एक्जाम्पल दिन चाहन्छु।
श्रमको पछाडि धेरै कुराहरू छन्, तपाईँले भन्दै
हिजो ती हाम्रा जिजु बाजेहरूले, तेप्जु बाजेहरूले यो देशमा के थोक बनाएन। मधेसको त्यत्रो त्यत्रो जङ्गल फाँडेर बिघा बिघा कट्ठा कट्ठा जग्गाहरू कोरेर खेतीपाती गरे। पहाड क्षेत्र हेर्नुहुन्छ भने तल दोभान, खोलाको दोभानदेखि गराई गरा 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 कत्रो श्रमदान गरेका रहेछन् त।
हो,
त्यो श्रमदान गरेकोलाई आजको यो जुन राजनीतिक करणीले ती सबै सुखाराम हुनुको कारण किन?
तहस नहस बनाइदिएको थियो होइन। राजनीति
तहस नहस छ अहिले। पहाडतिर जानुहोस् त, ऊ एउटा कुन गाउँमा त हजुर, म एउटा छोरी मान्छेले बोलेको थियो मिडियामा, म एक्लै छु, मेरो यो गाउँको मान्छे सबै के अरे बसै सरेर म एक्लै बसेको छु। कसैले मलाई यहाँ नराम्रो गर्यो भने म गुहार गर्नको लागि मैले एक दिन जानुपर्छ, हिँडेर टाढो जानुपर्छ।
टाढो जानुभयो, मान्छेहरू बसाइसराई गरेर हिँडिसके।
हिँडिसकेँ।
मतलब राजनीति चाहिँ हुनुपर्छ, गर्नुपर्छ। त राजनीतिको प्रमुख काम भनेको देश बनाउने, जनतालाई समृद्ध बनाउने हो।
राष्ट्र बनाउने हो, बनाउने
तर हाम्रो देशका नेताहरूले चाहिँ राजनीति गरेर तल्लो घर माथिल्लो घरै फटाए, जुझाए होइन, बिगारे।
जुदाई संस्था भन्यो, धर्म भन्यो, के के गरिदियो,
उनीहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गरेर उनीहरू ठाउँमा बसेर उनीहरू शासक बन्ने, जनता नोकर बनाए, हो कि होइन?
बनाए हो। अब
त्यही भएर चाहिँ तपाईँहरूले हर्क साम्पाङ रेभोल्युसन टिम खडा गर्दै हुनुहुन्छ यो बेथिति विरुद्ध, होइन त?
खडा गरेको यो बेसिती विरुद्ध। अब जस्तो शिक्षा प्रणालीमा तपाईँको आन्दोलन भइरहेछ नि, हो कि होइन भन्नुहोस् त, आन्दोलन भएछ, त्यो शिक्षा प्रणाली ठिक नभएर हो।
हजुर हो
शिक्षा प्रणाली अब अहिलेको यो शताब्दीमा पुगेर पनि शिक्षा प्रणाली नराम्रो हुनु भनेको त यो देशको लागि घातक होइन र।
हो
आज ऊ हिजो मात्रै मैले समाचारमा हेरेको बेलुका 8 महिना 9 महिनाभित्र 9 महिनाभित्र 8 महिनाभित्र भनौँ न 6 लाख भन्दा 6 लाख कति हजार मान्छे चाहिँ यहाँ फलायन हुँदैछ।
हो
विशेष गरी दुबई, कतार, के अरे मलेसिया, अझै मलेसिया जाने हाम्रा छोराछोरीहरू त कति फर्किएर नफर्किएर 20 वर्ष 25 वर्ष उतै बेदान गरेर बसेका छन्। भन्छन् किन फर्किनु, आफ्नो त्यो छोराछोरी पनि माया मारेर, एउटा काकाको नानी माया मारेर ऊ बाहिर विदेशमा त्यो नानीको बिहेमा पनि त्यो मान्छे फर्केर आएको छैन। किन भन्दाखेरि यही विकृति विसङ्गति होइन। अब म भर्ती हुँदाखेरि 16 रुपियाँ थियो युएस डलर, म भर्ती हुँदा 300 रुपियाँ, 300 रुपियाँ पनि थिएन होला एक तोला सुनको। आज हेर्नुहोस् त 90, 1 लाख 2 लाख पुग्न आँटिसक्यो। यसको अर्थ के हो त भन्दाखेरि हाम्रो देश खरानी हुनु हो। यो महँगी बढ्यो, हरेक थोक बढ्यो,
महँगी बढ्यो, जनताले पाउनुपर्ने साधारण सेवा सुविधाहरू पाउन सक्दैन।
छैन। के अरे प्लास्टिकको जे चिज पनि प्लास्टिकबाट खान थालियो। अब हेर्नुहोस् त जे पनि प्लास्टिकको प्याक, जे पनि प्लास्टिकको प्याक, कुनै पनि खाटी छ छैन।
हजुर हजुर, छैन।
अनि
अब हजुर, अब मामा तपाईँहरूको जुन टिम तिनजनाको एउटा टिम बनेको सुनेको छु मैले, त्यो चाहिँ अब हाई कमान्ड भनौँ न धरानको लागि होइन। यो हाई कमान्डले के गर्छ अब वडा वडामा चाहिँ भुपूहरूलाई सङ्गठित बनाउँदै जान्छ के छ फेरि?
हजुर हजुर, यस यो तपाईँको
अनि अप्ठ्यारो कुरा पनि होला नि त फेरि। अब भुपूहरू
भुपू मात्रै होइन हजुर, यहाँ त गैर पनि, गैर भुपू पनि, गैर बासीलाई पनि हामी समेट्दै लान्छौँ, समेट्छौँ हजुर।
सिभिलियन पनि समेट्छन्। अनि अब कतिपय त अब भुपूहरू पनि चाहिँ तपाईँको राजनीतिक दलमा आबद्ध हुनुहुन्छ होला, उहाँहरूसँग कसो गरी कोअर्डिनेसन गर्ने, कसो गरी चाहिँ समन्वय गर्ने, उहाँहरू त भन्नुहुन्छ होला बरु त्यो छोडेर त्यो काम छैन, ठिक छैन, बरु यतै आऊ हाम्रै दलतिर आऊ भनेर भन्ला नि फेरि।
अब
त्यसो भन्ने प्रश्न उहाँहरूको आयो भने तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ तपाईँको के हुन्छ भने नि, हामीले उहाँहरूलाई छातीमा हात राखेर भन्न लाउनुपर्छ क्या।
जसै गरी तपाईँहरू चाहिँ सुरु भर्ती हुँदाखेरि कसम खानुहुन्थ्यो नि,
होइन एकछिन यस्तो यसरी छातीमा हात राखेर भन्नुहोस्, तपाईँ त्यो जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीको शीर्ष नेताले आज धरानलाई के गर्यो, देशलाई के गर्यो, छातीमा हात राखेर भन्नुहोस्। अब पनि तपाईँ त्यतातिर ढल्किँदा तपाईँको भोलि के हुन्छ, तपाईँको परिवार के हुन्छ, तपाईँको छोरा आज के छ, ऊ त्यत्रो 40-50 वर्ष पुगे हाम्रा भान्जाहरू, ऊ अझ क्यारम बोर्ड खेलेर बसेको छ। कोही बिहे गरेको छैन, कोही बिहे गरे पनि भौतारिरहेका छन्, आमा बाउले पैसा दिएन काट्छु मार्छु भन्ने शब्दहरू आइसकेका छन्। अनि यसलाई के अरे यसलाई संरक्षण गर्ने कि नगर्ने त? हामीले यहाँ पहिले सुरु गर्दाखेरि बाटो बनाउँदाखेरि 60-40
कन्सेप्ट थियो। मनोज कुमार लिम्बू चाहिँ हुनु भइसकेपछि उहाँले चाहिँ 60-40 को अवधारणा ल्याउनु भयो।
कन्सेप्टले बाटो बनाइयो, ल्याएको थियो। उसले त होइन नि, हामी जनताहरूले नै त्यो फोर्स गरेका थियौँ। अब धरान त यस्तो पो त, अब हामीले कसरी हुन्छ भनेर म्यान्डेट त लानु पर्यो नि, होइन र?
हो हो,
अब मेयर त अब के गर्ने सल्लाह गर्नमा उहाँले मन्जुर त हुनु पर्यो, तर तपाईँको त 60ले नै बाटो बन्ने रहेछ होइन। तर जे होस् जसो होस्, अहिलेको यो हालत देख्दाखेरि अब तपाईँ जस्तै अब अहिले तपाईँको कर्मचारीहरू के अरे तलब दिन नपुग्ने अवस्था, अनि यो तपाईँको बाटोघाटो त परिजाओस्। अहिले अब जस्तै मेयर साहबले यहाँ स्वस्तिका चोकको ओह्रालो त्यो ट्याङ्की त नगरपालिकाले बनाउने हो नि, हो कि होइन भन्नुहोस् त? त्यो नगरपालिका हो नि, त्यहाँ उँधो पो त्यो उँधो के अरे त्यहाँको गाउँको छिमेकीहरूले गर्ने, त्यो सरकारले गर्ने ठाउँमा पनि त्यसरी अवरोध गर्नु त मिल्छ जस्तो लाग्दैन मलाई।
सरकारले गर्ने हो,
यो त एकदमै नराम्रो हो। बजेट छुट्याउ बजेट छुट्याउ भन्नु त राम्रो होइन। बजेट भनेको के हो भने सायद त्यो व्यक्तिलाई पनि थाहा छैन होला, बजेट भनेको के हो थाहा छैन होला। बजेट भन्दैमा पैसा डाङ्गै छुट्टिने होइन त, छुट्टिने होइन त हजुर। अनि त्यसले गर्दाखेरि त्यो पनि अलिकति उहाँले महसुस गर्नुभयो। ब्ल्याकलिस्ट भयो भने के हुन्छ अब फेरि यहाँ सुन्नुहोस्, ब्ल्याकलिस्ट हुँदाखेरि जो जो शीर्ष नेता छ उनीहरूको कुम्लो कोटेर कसेर उसले के अरे अर्को देशमा नागरिकता बनाएर जान्छ। बाँकी मुनिको पार्टी शीर्ष नेताभन्दा मुनिका चाहिँ के गर्छन् त?
उनीहरू सबै झन् झन् भिखारी बन्छ।
अनि होइन, अघि मैले हो बुढ्नेको कथा ल्याएँ नि,
ए बाँदरलाई एप्पल दिँदा दिँदा लास्टमा भोकै मरे।
एप्पल दिँदा दिँदा भोकै मऱ्यो। हो त्यस्तो होला, त्यस्तो।
अब हजुर मामा थोरै प्रसङ्ग बदल्न चाहेँ। हाम्रो हर्क साम्पाङले गर्नुभएको अभियान धेरै राम्रो छ।
सबै पार्टीले पनि रुचाउनु भएको छ, राम्रै छ, भाँजो हाल्ने दुई चारजना छन्, आफ्नो स्वार्थ नभएर होला, के भएर हो या के कसो, त्यो सरकारको विषय भएन।
हजुर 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 हजुर।
तर एक ग्रुपभित्र भएका कति सदस्यहरूले, कति श्रमदानमा खट्ने साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो मेयर साम्पाङ चाहिँ एक कार्यकाल अझै पनि स्थानीय तहमै उठ्नुपर्छ, केन्द्रमा जानु हुँदैन भनेर उहाँले खुल्लम खुल्ला अभिव्यक्ति दिइराख्नु भएको छ। हिजो पनि मैले एकजना श्रमदातालाई सोद्धाखेरि त्यसै भन्नुभयो। तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अघि एउटा भने राजनीतिक होइन, सुन्नुहोस् न एक सेकेन्ड, यस्तो सिधा
सिधा जाउँ, राजनीतिक साजनीतिक होइन, सिधा जाउँ। उहाँ केन्द्रमा जानुपर्छ या स्थानीय सरकारमै रहनुपर्छ? फेरि एकपल्ट फेरि कि धरान उपमहानगरमै उठ्नुपर्छ कि प्रदेश अथवा केन्द्रको राजनीतिमा जानुपर्छ मेयर?
मेरो आत्मसोच है,
आफ्नो सोच हो, तपाईँको सोच हो, तपाईँलाई यो भन्नु जबरजस्ती भनेर मैले भनेको छुइनँ, नभने भन्नुहोस् है, फेरि रेकर्ड छ यहाँनिर
मेरो सोच होइन, मेरो सोच चाहिँ के छ भने नि, उहाँलाई माथि सट्टै जानु हुँदैन कि एककाल त त्यो। अब एककालमा चाहिँ हाम्रा जति पनि साथीभाइहरू यो उहाँको पछाडि लाग्ने साथीभाइहरूले के अरे उहाँबाट चाहिँ धेरै कामहरू प्रोफेसनल सिकेपछि होइन, उहाँले पनि त मान्छे प्रशिक्षण गरेर त्यो ठाउँमा पुर्याइदिइराखेर बल्ल उहाँ माथि जाँदा चाहिँ अलिक राम्रो पनि हुन्छ कि।
भन्ने तपाईँको व्यक्तिगत विचार
किनभने यो आउने 84मा जति पनि दलहरूले चाहिँ आफ्नो पुँजी, अब जस्तै एक्जाम्पल है, एमाले सरकारको चाहिँ उनीहरूको चाहिँ वार्षिक भेला हुँदाखेरि उहाँहरूको पैसाहरू सुन्छु, काङ्ग्रेसहरूको वार्षिक भेला हुँदाखेरि उनीहरूको पैसा सुन्छु, अनि म छक्कै पर्छु त्यो पार्टीको पैसा कहाँबाट आयो। त्यो लगानी गरेर अझै हाम्रो मान्छेहरू चाहिँ एक महिना रक्सी र एक प्लेटमा बिक्छन् कि भनेर डर लाग्छ क्या मलाई है। त्यो छुट भएर र जनता चाहिँ एउटा के अरे ढिक्का भयो भने, विश्वासिलो काम भयो भने, अनि तपाईँको जस्तै रुखको फेद जराहरू दह्रो छ, माटो दह्रो छ भने त्यो उखेलिँदैन होइन र, त्यो जरा चाहिँ उखेलिन्छ कि भन्ने मलाई अलिक डाउट लागेको छ।
हो।
त्यसले गर्दाखेरि 5 वर्ष अझै उहाँले चाहिँ यो ठाउँमा गरेर चाहिँ माथि उक्लिनु भयो भने चाहिँ राम्रो हुन्छ कि जस्तो चाहिँ अब हामीलाई भावना छ,
बेटर एन्ड बेस्ट हुन्छ, गुड त छँदैछ जहिले पनि।
बेटर एन्ड बेस्ट हुन्छ भनेर। किन
भनेपछि तपाईँको विचारमा मेयर साम्पाङले 84मा फेरि धरान उपमहानगर स्थानीय सरकारमै उठेर जित्नुपर्छ, एक कार्यकाल अर्को एक कार्यकाल फेरि माथि जानुहुन्न भन्ने तपाईँको विचार भयो।
जानुहुन्न। एक अब एक है त्यो। अर्को कुरो अब देशभरिको माहौल हेर्ने हो। अब हाम्रो यो श्रमदानको रेभुलेसनको मेचीदेखि महाकालीसम्मको भित्रको त्यो गुदी हेर्ने हो। एकदमै तपाईँको यो भित्रको गुदीहरू चाहिँ सबै समेटेर एक ढिक्का भयो भने र यो स्थानीय चुनाव चाहिँ जहीँ पनि जित्ला जस्तो छ भने, जित्यो भने त्यहाँदेखि चाहिँ मेयर साहब माथि गयो भनेदेखि मिस्टेक खाँदैन भन्ने चाहिँ मेरो लाग्छ।
फेरि यो के भयो भन्दाखेरि बढी महत्त्वाकाङ्क्षी भयो कि मामा, किन भन्दाखेरि political is the game of possibility, it's not 100%.
100% छैन।
You are thinking, I think you are thinking 100% maybe Mechi to Mahakali.
अब जस्तै एक्जाम्पल है हजुर, अमेरिकामा डोनाल्ड ट्रम्पले जित्छ भन्ने थिएन, सुन्नुभयो, थिएन, रातारात पल्ट्यो, थिएन पहिले।
But yes,
उसको एगेन्स्टको 62 होइन,
त्यही भएर मैले भन्छु, त्यही भएर म भन्छु, उता पनि नजाऊ, यतै नेपालमै थुप्रो उदाहरणहरू छन्, नेपालमै थुप्रो उदाहरणहरू छन्, त्यसले हो
62, हजुर 62 पहिले है, 62 उसको 58 मात्रै थियो पहिले चाहिँ जनको एउटा उयो हेर्दाखेरि डाटा हेर्दा, तर पछि भोट हुँदाखेरि उहाँ के अरे 51 ल्यायो, 50 ल्याउने हार्यो होइन र, एक पोइन्टले हार्यो।
हो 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 हो, त्यही भएर मैले भनेको।
त्यसले गर्दाखेरि अलिकति हामीले चाहिँ यो देशको वातावरणलाई बुझेर र यो देशको के अरे समस्यालाई समाधान गर्नको लागि अब आउने जनतालाई चेतनामूलक हामीले चाहिँ प्रशिक्षण दिएर प्रशिक्षण दिनुपर्छ। प्रशिक्षण नदिई हुँदैन। हरेक व्यक्तिको घरमा प्रशिक्षण दिने योजना बनाएर सम्पूर्ण हाम्रा के अरे अगुवाईहरूलाई प्रशिक्षण दिएर कसरी फिल्डमा जाने र त्यो फिल्डबाट फिल्ड रिपोर्ट कस्तो छ भन्छ नि मान्छेले त, हुन्छ हुन्छ तपाईँको लागि हामी गर्छौँ, तर भरे दिने बेलामा अर्कोतिर बाङ्ग्यो भने चाहिँ के अरे भयो भने चाहिँ अलिकति समस्या आउँछ र त्यसले गर्दाखेरि अलिकति जित्नै पर्छ भन्ने चाहिँ मेरो के अरे धारणा चाहिँ के छ भने हरेक तपाईँको मिडिया मात्रै नभएर हामीले पाइला चाल्ने ठाउँमा पाइला चाल्नै पर्छ, समन्वय गर्नै पर्छ।
बङ्ग्यो भने
हामी अगाडि जस्तै इटरी होइन, उता मोराङ, झापा, शङ्खसभा, धनकुटा,
भनेपछि राज्यव्यापी नै यो कुरालाई यो फिजाउँदै लैजानुपर्छ र सचेत गराउँदै लैजानुपर्छ भन्ने कुरा हो।
राष्ट्रपति नै यसलाई मिलाउँदै लानुपर्छ। बेला बेलामा हामी के अरे निस्किनुपर्छ।
हस् मामा, तपाईँको व्यस्त समय बावजुद पनि समय दिनुभयो।
ल हजुर। अनि
अन्तिममा केही छ भने राखिदिनु होला केही कुराहरू छोटोमा छोटोमा।
अन्तिममा जति पनि यो मिडियामा हेर्नुहुने दाजुभाइ, कुल कुटुम्ब, नाता गोता, मैले के बोले कस्तो बोले त्यसलाई चाहिँ एउटा तपाईँहरूले ढिक्क राखेर आउने 84मा तपाईँहरूको सहयोगी र तपाईँहरूको भनौँ केही हामीभन्दा अग्रजहरू हुनुहुन्छ, धेरै राजनीतिक बुझेर बाहिर विदेश पस्नु भएको छ। त्यसले गर्दा तपाईँहरूले सल्लाह सुझाव हामीलाई दिनुहोला। हामी पनि यहाँ बसेर यही हाम्रो मिडियाको भान्जाले हामीलाई भोलि यस्तो खालको सजाव सुझाव आएको छ, तपाईँहरू यसरी जानुहोस् भनेर उहाँहरूसँग पनि हामी के अरे बल माग्छौँ। के अरे केही कुराहरू उहाँहरूले बुझेका कुराहरू हामी सिक्न चाहन्छौँ। उहाँहरूले हामीलाई सुझाव दिएको हामी त्यसलाई स्मरणीय राखेर अब आउने दिनमा चाहिँ अगाडि बढ्ने हाम्रो चाहना छ। र जे होस्, अब हाम्रो हर्क साम्पाङको रेभोल्युसनमा तपाईँहरूलाई कतिको के अरे छ होइन, त्यो सपना भावना चाहिँ पोखेर हामीलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सक्दो तपाईँहरूले यो विश्वव्यापी सेयर गरेर हामीसँग नजिक आएर हाम्रो भावनालाई, देश बनाउने भावनालाई बुझिदिनु होला र हर्क साम्पाङ रेभोल्युसन भन्ने कुरो एउटा खडा राखेर अब देशमा व्यापक रूपमा हामी अगाडि बढ्नुपर्छ होला भन्दै म बिदा चाहन्छु। सेवा हजुर।
हस्, नमस्कार।